ज्यू, आजको यस उद्घाटन सत्र अथवा पहिलो दिनको यो उद्घाटन सत्र कार्यक्रमका प्रमुख अतिथि आदिवासी जनजाति आयोगका माननीय अध्यक्ष रामबहादुर थापा मगरज्यू, विशिष्ट मञ्चमा आसीन विशिष्ट अतिथिगण र यो कार्यक्रममा सहभागी हुन पाल्नुभएका विभिन्न क्षेत्रबाट आउनुभएका प्राज्ञिक वर्ग, अनुसन्धान गर्दै रहनुभएका अनुसन्धाताहरू र सहभागी सम्पूर्णमा म सर्वप्रथम किराँत राई यायाखा केन्द्रीय कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक सेवा प्रकट गर्न चाहन्छु। र सँगसँगै पुर्ख्यौली ज्ञान सन्तानलाई वरदान समृद्ध समाज बौद्धिक अभियान भन्ने मुख्य नाराका साथ आज यो नेपाल प्रज्ञा प्रतिष्ठानको देवकोटा हलबाट सुरु हुँदै गरेको यो दुई दिने यो जुन प्राज्ञिक सङ्गोष्ठी छ, यो एकदमै सभ्य ढङ्गले बौद्धिक छलफलका साथ चाहिँ सम्पन्न होस् भन्ने शुभकामना पनि प्रकट गर्दै म विश्वास पनि प्रकट गर्न चाहन्छु। समय छोटो छ, त्यसैले म धेरै कुराहरू राख्दिनँ। खालि यो प्राज्ञिक सङ्गोष्ठी आज पाँचौँ श्रृङ्खलासम्म आइपुग्दाखेरि यो प्राज्ञिक सङ्गोष्ठी जो किराँत राई प्रज्ञा परिषदले आयोजना गर्दै आउनुभएको छ, यो प्राज्ञिक सङ्गोष्ठीको माध्यमबाट किराँत राई समुदायमा अध्ययन समुदायका जसले अलिकति अध्ययन अनुसन्धान र त्यसमा पनि अध्ययन अनुसन्धानको क्रममा पनि नेपाली समाज संस्कृति र त्यसमा पनि विशेष गरी किराँती र किराँतजन्य संस्कृतिको अध्ययन अनुसन्धान गर्दै केही न केही काम गर्दै आउनुभएका जो अनुसन्धाता अध्येताहरू हुनुहुन्छ, उहाँहरूले जानेका जो ज्ञानहरू छ, अध्ययन गर्नुभएर प्राप्त गर्नुभएका ज्ञानसिपहरू छ, त्यो ज्ञानसिपहरूलाई चाहिँ यो फोरम मार्फत प्रस्तुत गरेर ती ज्ञानसिपहरूको संरक्षण प्रवर्धनको लागि चाहिँ महत्त्वपूर्ण एउटा अभियानको रूपमा चाहिँ यो सङ्गोष्ठीले काम गरिरहेको छ भने त्यस्ता अध्ययन अनुसन्धान गर्ने अध्येता विद्वानहरूलाई चाहिँ यो फोरमको माध्यमबाट एउटा मञ्च मार्फत चाहिँ आफूले प्राप्त ज्ञानसिपलाई समुदायमा चाहिँ यसलाई चाहिँ सम्प्रेषण गर्ने एउटा ठुलो एउटा अवसरको रूपमा पनि यो देखिएको छ। र त्यो सँगसँगै यो जसरी प्रत्येक वर्ष आयोजना भइरहेको यो सङ्गोष्ठीको विषयमा जो कार्यपत्रहरू अथवा जो चाहिँ पत्रहरू तयार भएका छन्, ती पत्रहरूलाई, प्राज्ञिक पत्रहरूलाई, लेखहरूलाई दस्तावेजको रूपमा चाहिँ यसरी किराँत प्रज्ञा भन्ने जो जर्नल छ, यो जर्नलमा दस्तावेज गरेर यो समग्र चाहिँ नेपाली अध्येता र विश्व चाहिँ मञ्चमा चाहिँ यो अध्ययन अनुसन्धान गर्ने गरी चाहिँ यो दस्तावेज गर्ने काम भएको छ। र यो दस्तावेज वास्तवमा भोलिको लागि ठुलो एउटा आफैमा सम्पत्ति हो र यो ठुलो एउटा चाहिँ बौद्धिक एउटा ज्ञानको सङ्ग्रहको रूपमा चाहिँ यो काम भइरहेको छ। यो महत्त्वपूर्ण काम जो हुँदै आएको छ, म प्रज्ञा परिषदलाई यसको लागि म मेरो व्यक्तिगत तर्फबाट र किराँत राई यायाखा केन्द्रीय कार्य समितिको तर्फबाट म धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु र निरन्तरताको कामना पनि गर्न चाहन्छु। र निरन्तरताको कामना गरिरहँदाखेरि यो कार्यक्रम आयोजनाको सन्दर्भमा यसका व्यवस्थापकीय कति चाहिँ पक्षहरू छन्, व्यवस्थापकीय पाटोमा चाहिँ यो कार्यक्रमलाई आगामी श्रृङ्खलाहरूमा आयोजना हुँदै जाँदा किराँत राई यायाखाले कसरी यसलाई थप अलिक समन्वय सहजीकरण गर्ने भन्ने कुरामा पनि मलाई के लागिराखेको छ भन्दाखेरि यो किराँत राई यायाखाले एउटा वर्षमा हुने कार्यक्रम मध्ये यो पनि एउटा एकदम चाहिँ प्रज्ञा परिषदले आयोजना गर्ने एकदमै प्राज्ञिक कार्यक्रम हो। र यो कार्यक्रमलाई चाहिँ किराँत राई यायाखाले कसरी केही न केही समन्वय र व्यवस्थापनको पाटोबाट सहयोग गर्न सकिन्छ, एउटा योजना बनाएर किराँत राई यायाखाले पनि अलिकति थप चाहिँ सपोर्ट गर्न सकियो भने यसले अझै राम्रो चाहिँ प्राज्ञिक अनुसन्धानहरू गर्न सक्थ्यो होला, अथवा कार्यक्रम अलिक चाहिँ टेवा पुग्दाखेरि अझै चाहिँ राम्रो हुन सक्थ्यो होला भन्ने मलाई लागिराखेको छ। र यसमा हामी विमर्श गर्दै अथवा योजना बनाउँदै र दुई पक्ष नै बसेर हामी अलिकति योजना बनाएर जानुपर्ने आवश्यकता पनि देखेको छु। त्यसलाई आगामी दिनमा हामी अलिकति सोच्नेछौँ र सोचौँ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र विशेष गरी यहाँहरू जो चाहिँ प्राज्ञिक क्षेत्रबाट यहाँहरूले किराँत राई समुदायको विषयमा र आदिवासी चाहिँ संस्कृतिकै विषयमा चाहिँ यहाँहरूले जे अध्ययन अनुसन्धान गर्दै गर्नुभएको छ, मलाई चाहिँ लागिराख्ने एउटा विषय के छ भन्दाखेरि यो देश विगत लामो समयदेखि एकल चाहिँ संस्कृति, एकल चाहिँ के अरे राज्य प्रशासनको हिसाबले चलिरहँदाखेरि यो देशको सांस्कृतिक विविधताहरू एक त हराएर मासिएर जाने क्रम निरन्तर जारी रह्यो।
धेरै सांस्कृतिक विषयवस्तुहरू हाम्रा चाहिँ सांस्कृतिक सम्पदाहरू कतिपय नासिएर गएको अवस्था छ। र भएको दस्तावेज भएको कुरालाई पनि के भयो जस्तो लाग्छ भन्दाखेरि मलाई हिजोको राज्य सत्ताको संरचनाको कारणले गर्दाखेरि, राज्य सत्ताको स्वरूपको कारणले गर्दाखेरि चाहिँ यो हाम्रो चाहिँ जुन मौलिक संस्कृति संस्कार अथवा हाम्रो जुन मौलिक मूल्य मान्यता छ यो चाहिँ हिजो हिन्दूकृत हुने कामहरू धेरै भएको छ भन्ने मलाई चाहिँ लाग्छ। जस्तो अब हामीले अध्ययन अनुसन्धान गर्दै जाँदाखेरि, जस्तो अब हामीले हाम्रो किराँती समुदायमा हेर्ने हो भने हामी दिवंगत भइसकेपछि अब हामी स्वर्गलोक होइन, हामी पितृलोक जान्छौँ, पितृवास होस् भन्ने भन्छौँ। तर हामीले अनुसन्धान गर्दाखेरि अब अहिले फेसबुकतिर लेख्दा पनि अब हामीले चाहिँ कतिपय चाहिँ अनुसन्धान आएका पेपरहरूमा पनि अब स्वर्गलोक स्वर्गवासी भन्दाखेरि हाम्रो मौलिक मूल्य मान्यताहरू चाहिँ अझै आउँदैन कि, अथवा त्यसको प्रभावले अझै हामी चाहिँ लामो समयसम्म त्यसरी नै जाने र त्यो कुराले चाहिँ हाम्रो दस्तावेज गर्ने कुराहरू जो तपाईँहरू प्राज्ञिक समुदायले चाहिँ जो तपाईँहरूले विद्वानहरूले तपाईँहरूले अनुसन्धान गरेर ल्याउनु भएको विषयवस्तुहरू छ, यस्तो विषयवस्तुहरूमा चाहिँ यो कुराहरू अझै पनि यसको प्रतिबिम्बित बिम्बित भएर आइरहेको देखिराखिएको छ। त्यसले गर्दा हामीले अध्ययन अनुसन्धान गर्दाखेरि जे भेटियो त्यो मात्रै प्राप्त गरेको कुरा मात्रै हामीले खोजेर ल्यायौँ भने चाहिँ हिजो एकात्मक राज्य व्यवस्थाले निर्माण गरेका धेरै दस्तावेजहरू चाहिँ के छ भन्दाखेरि हिन्दू धर्म दर्शन र संस्कृतिमा आधारित भएर हाम्रा मौलिक मूल्य मान्यताहरू पनि हिन्दूकरण भएको अवस्था छ। त्यसले गर्दाखेरि जे भेट्यो त्यही मात्र ल्यायौँ भन्ने विद्वानहरूको कतिपय अनुसन्धाताहरूको मतसँग चाहिँ मेरो चाहिँ अलिकति के अनुरोध छ भन्दाखेरि त्यो हाम्रो मौलिक मूल्य मान्यता पनि अब विश्लेषण गरेर अब भोलिको लागि आफ्नो तर्क दिनु पर्यो, भोलिको लागि विश्लेषण गरेर यो हुनसक्छ भनेर कमसेकम त्यो एउटा चाहिँ हामीले अप्सन चाहिँ राखिदियौँ भने त्यो कुराले चाहिँ हाम्रो मौलिकतातर्फ पनि जान्छ होला। जस्तो हामीले अब किराँती समुदायमा मुन्दुममा अब संस्कृति के अरे हाम्रो ज्ञानको प्रतीक के हो, अब हिन्दू दर्शनमा हेर्ने हो भने ज्ञानको प्रतीक सरस्वती भनेर सरस्वती पूजामा चाहिँ बच्चाहरूलाई अक्षराम्भ गराउने चलन छ। अब किराँतीको मौलिक मुन्दुम अनुसार ज्ञानको प्रतीक त अर्कै छ होला, हुन्छ, छैन भने अब निर्माण गर्नुपर्ने अवस्था छ होइन। धनको प्रतीक होइन, त्यो हुन्छ नि धेरै कुराहरू चाहिँ जुन कुराहरू चाहिँ हिजो अहिले पनि धेरै जस्तो अध्ययन अनुसन्धान गर्ने मान्छेहरूले चाहिँ यही कुराहरू नै हिजोकै चाहिँ आधारमा रहेर पनि गरिराखेको छ, गरिराख्नु भएको छ। र हामी पनि त्यसको चाहिँ जुन हिजोको प्रभाव हाम्रो मन मस्तिष्कबाट अझै त्यो चाहिँ उठ्न अथवा अझै छ्याङ्ग भइसकेको अवस्था नभइसकेको अवस्था मैले देखिराखेको हुनाले यो कुरा पनि अध्ययन अनुसन्धान गर्दाखेरि ध्यान दिएर गयो भने अझै हाम्रो संस्कृति संरक्षण र प्रवर्धनमा महत्त्वपूर्ण चाहिँ एउटा काम हुन्छ होला जस्तो लाग्छ। र यो कुरा यहाँहरूलाई आफ्नो विचार राख्दै फेरि पनि यो जुन दुई दिने प्राज्ञिक सङ्गोष्ठी छ, यो सङ्गोष्ठी भव्य सभ्य रूपमा सम्पन्न हुनेछ र यो प्रस्तुत हुने जो कार्यपत्रहरू छन्, चाहिँ पेपरहरू छन्, यो पेपर प्रस्तुताहरूले राख्नुभएको विषयहरूमा तपाईँ हामीले बढीभन्दा बढी सहभागी भएर चाहिँ दुई दिन बरु यसलाई समय दिउँ, पुरै दिउँ, सुनौँ, लागेको केही कुराहरू छलफल गरौँ र यसलाई फेरि अर्को वर्ष आउने यो दस्तावेजमा चाहिँ यसलाई पूर्ण बनाएर लान सकियो भने यो हाम्रो लागि ठुलो काम हुन्छ होला। यो मेरो तर्फबाट यहाँलाई दुई दिन प्रत्येक छलफलमा सहभागी हुनको लागि अनुरोध पनि गर्दै र यो किराँत प्रज्ञा मलाई लाग्छ यसलाई चाहिँ अब एकदमै यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै यसलाई अब यो प्राज्ञिक जर्नलको रूपमा विकास गर्ने गरी चाहिँ यो किराँत राई प्रज्ञा परिषदले तय पनि गरिसक्नु भएको छ। यो एकदम सराहनीय काम छ, एकदम यो महत्त्वपूर्ण काम छ। यसको लागि म प्रज्ञा परिषदलाई हार्दिक धन्यवाद, टिमलाई हार्दिक धन्यवाद दिँदै फेरि पनि यो प्राज्ञिक छलफल सङ्गोष्ठी भव्य रूपमा सम्पन्न होस्। यहाँहरू सबैलाई हार्दिक धन्यवाद, शुभकामना प्रकट गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
मैले प्रमुख अतिथि लगायत विशिष्ट अतिथि जो जो यहाँ हुनुहुन्छ यहाँलाई कृपया बिना बजाएर उद्घाटन गरिदिन हुनका निम्ति अनुरोध गर्दछु। कृपया सुरु गरौँ। बुझाउन सकेको छैन? ए हस्, सुरु गरिदिनु होला। मैले अनुरोध गरेँ, कृपया।
धन्यवाद, धन्यवाद। कृपया ताली बजाइदिनु होला। अनि फरक शैलीमा हामीले उद्घाटन सम्पन्न गऱ्यौँ। त्यसपछि किराँत राई प्रज्ञा परिषदद्वारा प्रकाशित किराँत प्रज्ञा जर्नल लोकार्पणको कार्यक्रम रहेको छ। स्वयंसेवक साथीहरूले यसमा होला। हामी यो किराँत प्रज्ञा जर्नल खास गरिकन यो हरेक वर्ष जुन सङ्गोष्ठी हुन्छ, सङ्गोष्ठीमा पढिएका कार्यपत्रलाई फुल पेपर रिसर्च आर्टिकलको रूपमा विकास गरेर त्यसलाई हामीले प्रकाशन गर्दै आइरहेका छौँ। यो हामीले यो खालको चाहिँ एउटा अभ्यास सुरु गरेका छौँ र यो चौथो यो सङ्गोष्ठी चाहिँ हाम्रो पाँचौँ हो भने यो जर्नल चाहिँ चौथो अङ्क प्रकाशन हामीले गरेका छौँ र हामी यो चौथो किराँत प्रज्ञा जर्नललाई लोकार्पण गर्दछौँ र यसका निम्ति म प्रमुख अतिथि लगायत यहाँको हातमा उभिएर मैले यहाँलाई फेरि अनुरोध गरेँ, उभिएर कृपया लोकार्पण गरिदिनु हुनका निम्ति प्रमुख अतिथि माननीय रामलाल थापा मगर आदिवासी जनजाति आयोगका अध्यक्ष लगायत विशेष अतिथिज्यूहरूलाई अनुरोध गर्दछु। अगाडि पछाडि दुवै अग्रभाग र पश्चभाग दुवै यहाँले देखाइदिनु होला। धन्यवाद। हामीले यो जर्नललाई इन्डेक्सिङ गर्ने प्रक्रियातिर हामी जाँदैछौँ। यहाँलाई यो पनि मैले जानकारी गराएँ। यस बिचमा किराँत राई गायिकाको केन्द्रीय महासचिव भीमराज राई लाई मैले देखिरहेको छु। उहाँलाई पनि म आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। र अब म ढिला नगरिकन मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। प्रोटोकल चाहिँ तलमाथि हुन सक्छ, यसका निम्ति म यो के छ भने यो जुन एक खालको समुदायको एक खालको चाहिँ प्रोटोकल छ, सरकारी ओहदामा रहनुभएकाहरूको पनि एक खालको प्रोटोकल छ। यसलाई अलिक यो मिलाउने कोसिस हामीले गरेका छौँ। यहाँले यो कुरालाई पनि अन्यथा नलिनुहोला भन्ने म अनुरोध गर्न चाहन्छु। विशेष अतिथिका रूपमा हामीले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको उपाध्यक्ष रेशम गुरुङलाई आमन्त्रण गरेका थियौँ। उहाँ आउने क्रममै हुनुहुन्छ। त्यसै गरी म किराँत राई प्रज्ञा परिषदका सल्लाहकार आदरणीय प्राध्यापक डाक्टर नवल किशोर राईज्यूलाई आसन ग्रहण, उहाँ अतिथि होइन, आसन ग्रहणका निम्ति म अनुरोध गर्दछु। उहाँ हाम्रै अभिभावक हुनुहुन्छ। त्यसै गरी हाम्रो बिचमा भाषा आयोगका मान्य सदस्य सुरेश किरण मानन्धर हुनुहुन्छ। म उहाँलाई विशेष अतिथिका रूपमा आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यसै क्रममा म भाषा आयोगका मान्य सदस्य मातृका पोखरेलज्यूलाई पनि अतिथिका आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। कृपया अगाडि आइदिनु होला। हामीले लोकसेवा आयोगका मान्य सदस्य वीरबहादुर राईज्यूलाई पनि आमन्त्रण गरेका थियौँ। उहाँ यदि आउनुभएको छ भने मलाई जानकारी गराउनुहोला। त्यसै गरी विशेष अतिथिका रूपमा हामीले आदिवासी जनजाति आयोगका मान्य शरण राईलाई आमन्त्रण गरेका थियौँ। उहाँहरूलाई मैले नदेखेपछि भाषा आयोगका मान्यज्यूहरूलाई आमन्त्रण गरेको थिएँ। र विशेष अतिथिको रूपमा म आसन ग्रहण गरिदिनु हुनका निम्ति किराँत राई आयोगका केन्द्रीय उपाध्यक्ष जनक राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म विशेष अतिथिका रूपमा नेपाल प्रज्ञा प्रतिष्ठानका समालोचना तथा साहित्य इतिहास विभागका विभागीय प्रमुख डाक्टर मधुसूदन गिरीज्यूलाई अनुरोध गर्दछु। मैले अघि नै जानकारी गराएँ, नेपाल प्रज्ञा प्रतिष्ठानले यो 2 दिन यो हल उपलब्ध गराएर हामीसँग सहकार्य गर्नुभएको छ। हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। प्राज्ञ राजन मुकारुङ मैले देखिरहेको छैन। अन्य नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञज्यूहरू हुनुहुन्छ भने म पछि उहाँलाई आसन ग्रहणसँग जोड्नेछु। त्यसै गरी म किराँत राई प्रज्ञा परिषदका सल्लाहकार प्राध्यापक चतुर्भक्त राईज्यूलाई पनि आसन ग्रहण गरिदिन उठ्नका निम्ति अनुरोध गर्दछु। त्यसै गरी म अतिथिको आसन ग्रहणका निम्ति भाषा विज्ञान केन्द्रीय विभागका विभागीय प्रमुख सह प्राध्यापक डाक्टर कर्णाकर खतिवडाज्यूलाई अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणका लागि नेपाली इतिहास, संस्कृति तथा पुरातत्व विभागका प्रमुख सह प्राध्यापक डाक्टर महेश आचार्य यदि आउनुभएको छ भने उहाँलाई पनि अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणका निम्ति प्राध्यापक डाक्टर सोमप्रसाद खतिवडा आउनुभएको छ भने उहाँलाई पनि कृपया अगाडि आइदिनु होला। स्वयंसेवक साथीहरूले कृपया सहयोग गरिदिनु होला उहाँलाई। त्यसै गरी प्राध्यापक डाक्टर बलराम प्रसाई भाषा विज्ञान समाज नेपालका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। शालिक सर, किराँत राई याखाका पदाधिकारीहरू मैले त्यति धेरै देखिरहेको छैन, आउने क्रममा हुनुहुन्छ होला। अहिले मैले देखिरहेको उपमहासचिव मन्जु सोताङ हुनुहुन्छ, उहाँलाई अतिथिको आसन, माफ गर्नुहोला, आसन ग्रहणका निम्ति अनुरोध गर्दछु, घरभित्रकै हुनुहुन्छ। त्यसै गरी आसन ग्रहणका निम्ति परशु त्यहाँको सिक्किमको सरकारको चाहिँ सरकारी अफिसर हुनुहुन्छ, उहाँलाई पनि म डाक्टर बीबी राईज्यूलाई आसन ग्रहणका निम्ति अनुरोध गर्दछु अतिथिको रूपमा। त्यसै गरी नहकुल राई, उहाँ त्यहाँको गान्तोकको ग्राम विकास सरकारी अफिसको निर्देशक हुनुहुन्छ, उहाँलाई पनि म कृपया अगाडि अतिथिको रूपमा आएर स्वयंसेवक साथीहरूले प्लिज म्यानेज गरिदिनु होला। उहाँलाई अलिक अगाडिपट्टि अग्रभागमा ल्याएर आसन ग्रहण गराइदिनु होला। हामीले यो पटक खास गरिकन जुन यो जातीय संस्था छ, जातीय संस्था अन्तर्गत पनि यो विभिन्न जुन प्राज्ञिक संस्थाहरू छन्, ती प्राज्ञिक संस्था अध्यक्ष प्राध्यापक डाक्टर श्यामु माया थापा मगर आउनुभएको छ भने कृपया अतिथिको आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। तमो प्राज्ञिक परिषदका उपाध्यक्ष डाक्टर टेकबहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। उहाँले भोलि प्लिनरी सेसनमा आफ्नो प्रस्तुति पनि दिँदै हुनुहुन्छ। हामी व्यग्र प्रतीक्षामा छौँ। त्यसै गरी याक्थुङ लिम्बू अध्ययन केन्द्रबाट हामीले डाक्टर युवराज लिम्बूलाई आमन्त्रण गरेका थियौँ, मैले देखिरहेको छैन। तामाङ नुवाङपुरबाट महासचिव
मान्छेले खास गरिकन प्रकृतिसँग सङ्घर्ष गर्ने क्रममा अथवा चाहिँ समाजमा सामाजिक सङ्घर्ष गर्ने क्रममा चाहिँ विकास गरेको हुँदो रहेछ। त्यो उसले आफ्नो जीविकोपार्जन सहज बनाउनुको निमित्त, आफ्नो समाजको विकासको निमित्त, आफ्नो समुदाय अथवा सिङ्गो मानव प्राणीको हितको निमित्त उसले सोचेर यो ज्ञान पनि निर्माण गर्दो रहेछ, संस्कृति पनि निर्माण गर्दो रहेछ। त्यस कारणले यो ज्ञान निर्माणको प्रक्रिया चाहिँ एकदम ज्यादै पुरानो हो। हामी किराँतीहरूले अथवा सिङ्गो नेपाली समाजले नै अहिले जो अभ्यास गरिरहेको ज्ञान प्रणाली छ अथवा जुन संस्कृति छ, त्यो अहिले निर्माण भएको संस्कृति होइन, जुगौँ पहिला निर्माण भएको संस्कृति हो। जुगौँ पहिला निर्माण भएको कैयौँ संस्कृतिहरू अहिले लोप पनि भइसकेको छ, कैयौँ संस्कृति अब लोप हुन हुन लागेको अवस्थामा पनि पुगेको छ र कैयौँ संस्कृति र ज्ञानहरू चाहिँ अहिले पनि एकदमै प्रखर तकडा नै छन्। त्यस्ता ज्ञान प्रणालीहरू चाहिँ यो किराँतीहरूको निमित्त मात्र उपयोगी छ कि अथवा यसले सिङ्गो नेपाली समाज नै लाभान्वित हुन सक्छ भन्ने ढङ्गले छलफल गर्ने र यो ज्ञान चाहिँ सिङ्गो नेपाली समाजको निमित्त पनि कामयाबी हुन सक्छ कि भनेर तपाईँहरूको ध्यानाकर्षण गराउने उद्देश्यले पनि हामीले यो सङ्गोष्ठीहरू गर्दै आएका छौँ। खास गरिकन यो हाम्रो अब संविधानको ठुलो संविधान र कानुनको राम्रो ज्ञाता हाम्रो विद्वान प्रोफेसर यहाँ अब डाक्टर युवराज सङ्ग्रौला आउनु भएको छ। हामी उहाँ मार्फत पनि एउटा ध्यानाकर्षण चाहिँ के गराउन खोजेको हो भने संविधानले चाहिँ नेपाली समाजलाई समाजवाद उन्मुख बनाउने भनेर भनेको छ। त्यो समाजवाद उन्मुख बनाउने चाहिँ कसरी हो भन्ने बारेमा हामी अलिक विमर्श गर्न खोज्दैछौँ। यहाँ समाजवाद हामीले ल्याउने हो कि समाजवाद चाहिँ नेपाली ज्ञान प्रणालीको आधारमा विकास गर्ने हो भन्ने कुराको बारेमा अलिकति बढी छलफल जरुरी छ। र हाम्रो सरकार चाहिँ के हो भने समाजवाद आयात गर्ने विषय होइन, यो निर्यात गर्ने विषय पनि होइन। समाजवाद चाहिँ त्यो समाजको विशिष्टतामा, त्यो समाजको विशिष्ट ज्ञान प्रणालीको आधारमा विकास गर्ने हो भनेर हामीले चाहिँ भन्न थालेका छौँ। त्यो भन्नको निमित्त पनि हामीले यो प्राज्ञिक सङ्गोष्ठी गरेका हौँ, पाँचौँ संस्करण हामीले गर्दैछौँ। त्यसकारण हामी भन्छौँ के भने संविधानले जो समाजवाद उन्मुख दिशामा हामी जाने भनेको छ त्यो चाहिँ नेपालको ज्ञान प्रणाली, नेपालको संस्कृति, नेपालको दार्शनिकतामा आधारित हुनुपर्छ। त्यो मात्रै मौलिक नेपाली समाजवाद हुन सक्छ है भनेर ध्यानाकर्षण गराउने र अलिक कडा शब्दमा भन्दाखेरि सानो सानो दबाब पनि, एकाडेमिक दबाब पनि दिने उद्देश्यले हामीले यो प्राज्ञिक सङ्गोष्ठी गरेका हौँ। त्यस कारण यो प्राज्ञिक सङ्गोष्ठीमा आज मात्र होइन, भोलि पनि दुई दिन नै तपाईँहरू सक्रियतापूर्वक सहभागी हुनेछ भन्ने हाम्रो आशा पनि छ र अनुरोध पनि छ। र यति भन्दै म तपाईँहरूलाई यो प्राज्ञिक सङ्गोष्ठीमा हार्दिक स्वागत गर्न चाहन्छु।